भारतको राजधानी नयाँ दिल्लीमा नेपाल फेस्टिभल 2025 आयोजना हुँदैछ। भारतमा स्थापित नेपाली मूलका उद्योगी व्यवसायीहरूको छाता संगठन Everest Chamber of Commerce and इन्डस्ट्रिजले नेपाली दूतावाससँगको सहकार्यमा 3 दिने फेस्टिभलको आयोजना गर्न लागेको हो। आउँदो अप्रेल 11, 12 र 13 तारिकका दिन नयाँ दिल्ली स्थित नेपाली दूतावास परिसरमा यो फेस्टिभलको आयोजना हुँदैछ। फेस्टिभल नेपाल र भारतबीच लगानी, व्यापार, पर्यटन र संस्कृति प्रवर्धन गर्दै नयाँ अवसरहरू सृजना गर्नका लागि डिजाइन गरिएको भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले आफ्नो आधिकारिक सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका छन्। फेस्टिभलको तयारी तीव्र स्तरमा भइरहेको आयोजक एभरेस्ट चेम्बरका अध्यक्ष युवराज बरालले जानकारी दिए। फेस्टिभलमा दुई देशीय व्यापार र पर्यटन, कूटनीतिक सम्बन्ध, व्यापार तथा लगानीका सम्भावनाका क्षेत्र, भारत नेपाल आर्थिक सहयोगको भविष्यबारे विभिन्न सत्रमा छलफल तथा अन्तर्क्रिया गराउने कार्यक्रम रहेको बरालले जानकारी दिए।
हाम्रो मोटिभ के हो? ट्रेडलाई मुभ गर्ने, ट्रेडलाई पुल गर्ने, यहाँको जनताहरूलाई नेपालको विषयमा बताउने, त्यहाँको रिलिजियसको बारेमा, हैन, त्यहाँको एडभेन्चरको बारेमा अनेक किसिमका मार्केट एन्ड प्रमोसनको लागि हामी सबैको भूमिका पहिलो प्राथमिकता देखियो हामीले देख्दाखेरि। यसमा हामीले गर्न सक्छौँ।
फेस्टिभलमा दुवै देशका पर्यटन व्यवसायमा संलग्न ट्राभल्स एन्ड टुर्स लगायत नेपालका विभिन्न क्षेत्रमा लगानी गर्न इच्छुक उद्योगी व्यवसायीहरूका लागि B2B, B2G छलफलको व्यवस्था गरिने तयारी भइरहेको छ। नेपाली परिकारका खानाका स्टलहरू, परम्परागत नृत्य, सङ्गीत तथा सांस्कृतिक प्रस्तुति रहने फेस्टिभलमा साना मझौला तथा लघु उद्योगका उत्पादन, हस्तकला, पस्मिना लगायत 100 बढी स्टलहरू राखिने बुझिएको छ। भारतमा रहेका उद्योगी व्यवसायी, राजनीतिज्ञ, कूटनीतिक नियोगका प्रतिनिधिहरू, कलाकार लगायतको सहभागिता रहने फेस्टिभललाई परम्परागत तथा आधुनिक कला संस्कृति झल्काउने प्रस्तुतिहरू, नेपालका ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति लगायतले आकर्षक बनाउने विश्वास व्यक्त गरिएको छ। आयोजक एभरेस्ट चेम्बर एन्ड कमर्स सन् 2008मा स्थापना भएको उद्योगी व्यवसायीहरूको संगठन हो र यसमा भारतका विभिन्न राज्यका 900 बढी उद्योगी व्यवसायीहरू सदस्य रहेका छन्। यो संगठनको मुख्य कार्यालय नयाँ दिल्लीमा रहेको छ।